ठ्याक्कै 2 घन्टामा चाहिँ पिदोर आइपुगेछ। अहिले चाहिँ हामी खाना खानलाई रसुवाको कालिका स्थान भन्ने ठाउँ आइपुग्यो। सो अहिले चाहिँ म यो चिलिमे जलविद्युत आयोजनामा छु। फाइनल्ली म चाहिँ लगभग 4 बजी गतलाङ आइपुगेँ।
राख्ने अनि भयो यहाँ राख्ने अनि यहाँ राख्ने अनि कसले है यहाँ कसको नम्बर यति ठुलो छ यो कसको नम्बर ठुलो छ यो।
ए So good morning from Gatlang. म चाहिँ अहिले गातलाङको सबैभन्दा पुरानो guest house Paldor Peak guest हाउसमा छु। अहिले चाहिँ बिहानको 8 बजेको छ। त्यस खानु बस्नु सबै कुरा यहाँनिर मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ डाइनिङ हो,
किन
बास्केटबल पनि खेल्न मिल्नेछ।
ज्याकेट
कुन चाहिँ?
यो मानि मानि जाने है माथि, मानि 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 जाने।
यो अहिले देखाएको यो
अनि पर्वते कुण्ड पुग्छ। ऊ माथि छ नि रुख, टुप्पो रुख नभएको छ नि, त्यही ठाउँमा जानुपर्छ है।
सबभन्दा टुप्पो यहाँनिर रहेछ, ठ्याक्क पुग्नु पर्ने। ए
रुख नभएको अलिकति मात्रै छ नि, यता पनि अलि अग्लो छ, यता पनि अग्लो छ, बिचमा अलि रुख नभएको खोप्चो छ नि, त्यही पुग्नुपर्छ है।
हो। ए त्यहाँदेखि चाहिँ कस्तो छ? रोडै रोड छ कि कस्तो छ?
त्यही मुनि जाने खर्का छ, खर्काबाट अर्को बाटो लाग्नु है।
हजुर, यो चाहिँ म बसेको होटल। अब म चाहिँ आज यहाँ अहिले बिहानको 8:30 बजेको छ। म चाहिँ सोमदाङतर्फ लाग्दैछु। म चाहिँ अहिले पुग्नुपर्ने त्यो डाँडो पुग्नुपर्छ। लगभग 3 घन्टा जति लाग्छ होला मलाई त्यहाँ पुग्न। ठाडै उकालो छ, घामले चाहिँ सताउला जस्तो छ। यो चाहिँ गातलाङ गाउँ। यो देखिएको हिमाल चाहिँ लाङटाङ लेरुङ भन्ने रहेछ। यहाँनिर चाहिँ यो टिकट काउन्टरको ठ्याक्क अगाडिबाट चाहिँ पार्वती कुण्ड जाने बाटो छ र सोमदाङ जाने त्यो पास गर्ने पनि बाटो यही नै हो। यो परको चाहिँ स्कुल रहेछ। यहाँबाट हामी सिँढीको बाटैबाट माथि लाग्छौँ।
लानु न।
सोङदाङ कति टाइम लाग्छ आज?
हजुर।
एक दिनै लाग्छ तपाईँले त।
हो,
वा
ए एक दिनै लाग्छ है। उकालो कहाँ त्यहाँसम्म हो, ऊ माथिसम्म?
माथि जाँदासम्म
त्यसपछि कस्तो छ त्यहाँबाट भुलिने बाटो त कतै छैन नि?
छैन।
भुलिने बाटो कतै छैन है?
छैन भनेको।
ल भइहाल्यो।
त्यो गुम्ती गुम्ती त गोरेटो बाटो छ है। अनि त्यो हेरुवाङ पुगेपछि रोडै रोड,
हस्।
रोडै रोड। अनि त्यो के अरे युक्रे पुगेपछि
यो तल देखिएको चाहिँ गातलाङ गाउँ हो। अहिले चाहिँ म पार्वती कुण्ड हुँदै आज चाहिँ मेरो यात्रा सोमदाङसम्म रहेको छ। यहाँबाट पार्वती कुण्ड पुग्न कति टाइम लाग्छ? यही डाँडामा हो। यो गाउँबाट हिँडेको लगभग 5 मिनट पछि चाहिँ यहाँ दुईवटा बाटो आउने रहेछ। यो राइट साइडपट्टि गयो भने चाहिँ गुम्बा पुग्छ। हामी त्यता नगइकन यो लेफ्ट साइडपट्टि जाने, यो बाटो गयो भने चाहिँ हामी पार्वती कुण्ड पुग्छौँ। यहाँनिर चाहिँ साइनबोर्डहरू छैन, झुक्किन सक्छ, त्यही भएर तल अलिकति बुझेर आउनु होला। यहाँबाट फोन पनि लाग्छ, होटलको फोन नम्बरहरू लिएर आउनु सजिलो लाग्छ। म पनि यहाँ कन्फ्युज भएर अनि यहाँ फोन गरेँ, अनि उहाँले चाहिँ ठ्याक्कै लेफ्ट साइडपट्टि जाने पार्वती कुण्ड पुग्छ भन्नुभयो। गतलाङबाट हिँडेको झन्डै 45 मिनटपछि म चाहिँ पार्वती कुण्ड पुगेँ। सो यो कुण्ड आएपछि चाहिँ यहाँबाट हामी राइटतिर लगाएपछि हामी सोमदाङ पुग्छौँ। हामी सोमदाङ जान चाहिँ यो कुण्डको ट्याक्कै यता राइट साइडपट्टि लाग्ने हो। उयो अग्लो डाँडाको साइडमा पुग्नुपर्छ। दाइ, यो सोमदाङ जाने कताबाट हो? यो रोडै रोड, यो उकालो त होइन नि? हजुर, ए हस्, यो रोड नर्थ छोडी जाने हो।
झुकिने बाटो कहीँ छ कि छैन? ए हस् त हस्। अब यहाँबाट उता कहीँ होटेलहरू छ कि छैन दाइ खाना खानलाई? ए नजिकै मात्रै हो, न त सिधै सोमदाङ कति घन्टा लाग्छ? ए निकै रहेछ। हस् त धन्यवाद। यो चाहिँ गाडी बाइक ल्याउनु पऱ्यो भने तनाव रहेछ ल, पुरै जमेको छ। त्यो परको गाउँबाट हिँडेको लगभग 15 मिनटपछि यहाँनिर यो बाटो आउने रहेछ, यो सानो खोला पनि आउने रहेछ। हामी चाहिँ रोडै रोड नगइकन हामी चाहिँ यो सानो बाटो हुँदै जानुपर्ने रहेछ। म पनि अलिकति कन्फ्युज भएँ, अनि यहाँबाट तल होटलको दिदीलाई कन्ट्याक्ट गरेर उहाँले मलाई चाहिँ यो बाटो भनिदिनु भएको। थाकियो, डेन्जर उकालो रहेछ। राति एक्लै भएन तर्सिने रहेछ। सब रुखहरू जलेर यस्तो ठोटा भयङ्कर आग लागि भएर रहेछ। गतलाङबाट हिँडेको करिब 3 घन्टापछि चाहिँ यो ठाउँ आइपुगेँ। कोही छैनन् जस्तो छ यहाँ मान्छे। लास्ट उकालो। यो चाहिँ मजाको ठाउँ रहेछ, लास्टै सुनसान। म पुग्नुपर्ने चाहिँ ट्याक्क यो पिकदेखि यतापट्टि यो खोजमा हो। त्यहाँ माथि पुगेपछि चाहिँ अब रोडै रोड होला जस्तो छ। मैले 2 घन्टा 3 घन्टा गेस गरेको, हिँडेको 4 घन्टा भयो, 6 घन्टा लाग्ने रहेछ। लास्ट उकालो। यो हिँड्न गाह्रो हुनुको कारण चाहिँ एकदमै घाम छ क्या डाइरेक्ट।
के हो यार, मेरो साथै खाइदियो। यही रहेछ। पुग्नुपर्ने त्यहाँ माथि हो। 5 घन्टाभन्दा बढी भइसक्यो म तल होटलबाट हिँडेको। बल्ल अलिकति तेर्सो भनेको त फेरि उकालो आयो। फाइनल्ली अब म पुग्न लागेँ। पुग्ने बेला चाहिँ ठाडै उकालो छ। यहाँनिर रहेछ ल। यहाँ पुग्न मलाई लाग्छ होला 20-25 मिनट, हिँड्दाखेरि 5 मिनट जस्तो लाग्छ। ठाडै छ। बल्ल टपमा पुग्यो लगभग 5-6 घन्टाको हिँडेपछि। अल्टिच्युड पनि धेरै गेन गरेछु, झन्डै 1400 मिटरको हाइट चाहिँ मैले गेन गरेछु आज। थकायो। तलबाट हिँडेको अलमोस्ट 6 घन्टापछि चाहिँ म खुर्पु भन्ज्याङ आइपुगेँ। लगभग 1400 मिटर चाहिँ मैले आज गेन गरेछु। ठाडै उकालो, मौसम एकदम खुल्ला। यहाँ चाहिँ बेसरी हावा चल्ने रहेछ। यो घुम्ती नै घुम्ती जानुपर्ने रहेछ ल। यो म हिँडेको झन्डै 6 घन्टा भइसक्यो, एकजना मान्छे भेटाएन। आउने मान्छे नि भेटाएको छैन, जाने मान्छे नि भेटाएको छैन। अफ सिजन भएर होला। अब रोडै रोड जानुपर्छ। झन्डै 2 घन्टामा चाहिँ म सोमदाङ पुग्छु होला। आजको मेरो बास त्यहीँ हुनेछ। भोलि चाहिँ पास गर्ने। सर्टकट चाहिँ यस्तो अप्ठ्यारो पनि हुनसक्छ। उताबाट हिँडेको 7 घन्टापछि मात्रै गाउँ देखियो। पारी यहाँबाट लाग्छ होला 1.5 घन्टा जति। सायद आजको मेरो बास त्यहीँ होला। जस्ता खाने भनेको चाहिँ यहाँनिर रहेछ ल। तलबाट कति हिँड्नुपर्छ दाइ?
यतापट्टि अलिकति खलिया छ त्यहाँ अलि मुनि भयो, तलपट्टि मुनि भयो, अलि मुनि भयो, अलिकति साइडको छेउ देखिँदो रहेछ ल।
जस्ता भने ए जस्ता पाता बनाउने चाहिँ हो।
जस्ता अब कोड त्यो जिङ्क कोड हुन्छ नि, त्यो कोड निक्लिने हो कि
ए अनि सिसा पनि हुन्छ त्यहाँ?
कोड चाहिँ त्यो सिसा चाहिँ उसको हो, तपाईँको ब्याट्रीको टर्मिनल बनाउने सिसा हो।
त्यसो खाने 2200 मिटर, 2200 मिटर भित्र सुरुङ खनेको छ।
त्यो सिसा यो झारमा हाल्ने सिसा होइन, 2200 मिटर लामो
आम्मा कहिलेदेखिको रहेछ त यो त है।
यो कम्पनी सुरु त अब 35-36 साल भयो।
सो म चाहिँ 4:45 बजे सोमदाङ आइपुगिसकेको छु।
एकदम चिसो रहेछ यहाँ चाहिँ, धेरै छिटो घाम जाने रहेछ। खोलापारी चाहिँ धादिङ जिल्ला, म चाहिँ अहिले रसुवामा छु। यो चाहिँ रसुवा जिल्ला। सो गाइज, यो खोला क्रस गरेपछि चाहिँ धादिङ जिल्ला। ल अब रसुवा जिल्लालाई बाई बाई। अब धादिङ प्रवेश गरेँ। किन? ओए चुप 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 फुक्छस्। ए नचल नचल, ए ए ए ए अहिले
सोलर नै छ अहिले त, ल्यान्ड पनि छ।
ए लाइन। अनि वाइफाई चाहिँ किन नराख्नु भएको त?
वाइफाई त ल्यान्ड त कहिले आउँछ कहिले आउँदैन तपाईँको।
त्यो वाइफाई राखेको भए चाहिँ तपाईँहरूलाई फोन सोन गर्न पनि सजिलो हुन्छ नि त।
त्यही त, वाइफाई त्यो बाती नै एक हप्ता जति आउँछ, 2-3 महिना आउँदैन, त्यस्तै हुन्छ।
त्यस्तो पो हुन्छ। ए कति भयो होटल खोल्नु भएको?
अहिले त भयो होला 20 वर्ष जति
धेरै, 45 सालदेखि भनेर सुनेको थिएँ हो। मलाई अब रक्सी मन तातो गरिदिनुहोस्, अनि मलाई एउटा अम्लेट बनाइदिनु ल।
होला। ए होस्,
अफ सिजन भएर होला बल्ल एक हप्तामा बल्ल म एकजना टुरिस्ट आइपुगेछ। त्यो तातो पानी हो?
तातो पानी मनतातो छ।
ए म त खाना खाँदिनँ, पर्दैन दिदी।
ए
यहाँको बेड चाहिँ यस्तो छ। ए यहाँ त ओढ्ने त जति जति मलाई त्यति छ ल। यो दुइटा सिरेक भयो भने मलाई ल इनफ होला, पुगेन भने यहाँ छ। Good morning from Somdang. अहिले चाहिँ बिहानको 8:30 बजिसक्यो। आज चाहिँ मौसम त्यति राम्रो छैन। हिजो म बसेको होटल चाहिँ यो सोमदाङ भ्याली गेस्ट हाउस। मजाको रहेछ बस्ने ठाउँ पनि, स्पेस पनि टन्नै रहेछ। यहाँनिर चाहिँ किचन भइहाल्यो, अनि यतापट्टि डाइनिङ रहेछ, दुईवटा डाइनिङ रहेछ। यता चाहिँ रुमहरू भइहाल्यो। खाना बस्न पनि धेरै सस्तो, अहिले अफ सिजन भएर होला। मलाई सुतेको 150 पर्यो, खानाको 350 पर्यो, खाना र बस्नु 500 रुपियाँ। अनि अम्लेट खानुहुन्छ भने 60 रुपियाँ अम्लेट। एकदमै सस्तो नै छ अहिले, अफ सिजन भएर होला। सिजनमा चाहिँ सुतेको 500 जति पर्न सक्छ, खानाको चाहिँ सेम नै हुन्छ। म यहाँ नम्बर पनि म राखिदिउँला। तलको चाहिँ ठुलो हुने कि
ठुलो त त्यो पाकेन भने पेट हुन्छ नि त, यसरी छोप्नुपर्छ नि।
कस्तो मजाले फुल्यो ल। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। आज चाहिँ मौसम त्यति खोलेको त छैन। म चाहिँ अहिले सोमदाङबाट अब लाग्दैछु 9 बजीतिर। अब यहाँबाट पाङसाङ पास मलाई लगभग 3 घन्टा लाग्छ होला। यहाँनिर चाहिँ 2-3 वटा होटल रहेछ। म बसेको होटल चाहिँ त्यो परको हो, राम्रो रहेछ।
यहाँको अल्टिच्युड चाहिँ झन्डै 3250 मिटरको रहेछ। ल अब सोमदाङलाई बाई बाई। अब पाङसाङ पास। यहाँ चाहिँ ठाउँ ठाउँमा सर्टकटहरू छ रोड छोडेर। ओहो, बाइक चाहिँ यहाँ लान सकिँदैन, कस्तो चिप्लो छ यार। यहाँ त टेकिसक्नु छैन। तल पुगिन्छ यार फेरि। तलबाट हिँडेको करिब 3 घन्टामा चाहिँ म पाङसाङ पास आइपुगेँ। 3 साढे 3 घन्टा लाग्यो। म बिचमा एक ठाउँमा रेस्ट पनि गर्ने आधी घन्टा जति। के हो यस्तो, यहाँको होटेलहरू चाहिँ अफ सिजन भएर सब बन्द रहेछ। कत्रो ठुलो क्रस बनाएर रहेछ त्यहाँ। बाफ्रे, कस्तो हावा चलेको छ कि। So this is Pangsang Pass. Gate त खतरा बनाएर रहेछ त। टिप्लिङ चाहिँ यहाँनिर रहेछ। यो गाउँमा पुग्नु पर्यो म। सँगै गाउँले एक्कासी आइपुग्यो। ल जाउँ टिप्लिङ जाउँ, टिप्लिङ है। हेट, एकैचोटि आइपुग्यो यार। हेट, कहाँ पुग्नु छ, जाउँ। लडाउला रहेछ है, लडाउला रहेछ। ल 5 लाख क्रस भयो है। अब म पुग्नुपर्ने चाहिँ तल छ तिप्लिङ। यहाँबाट खै त्यो होटलको दिदीले भनेअनुसार 5 घन्टा लाग्छ भन्नुभयो। फोटो भिडियो खिच्दा खिच्दै म भुलिहालेँ, 2 घन्टा भुलेछु। 2:45 भइसक्यो, 4 5 6 7, ओ my God. अब त कुटुङ कुटुङ कुट्दै जानुपर्छ अब ओह्रालै ओह्रालो। नत्र यही जङ्गलमा अँध्यारो हुन्छ। यहाँ त क्रस गर्ने ठाउँै छैन, कसरी जाने होला त अब। त्यो त सरासर गयो। कसरी आउने यार म? जाउँ बल्ल यार, बस बस। अहिले 5:30 बजेको अवस्था। म पुग्नु पर्ने निकै टाढै पो छ त यार, धेरै लामो बाटो रहेछ। पर बत्तीवाला गाउँ देख्छु है। आया ल ठिक छ, यो नभएको भए चाहिँ मलाई अलिक टेन्सनै हुने रहेछ। अब चाहिँ झमक्कै सास पऱ्यो है। आज चाहिँ मौसम एकदम सफा छ।
ए तिनीहरू ताराहरू ल्याउँ। जङ्गे।
ओए।
जङ्गे।
थाकेस?
जङ्गे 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 जङ्गे।
सो आज चाहिँ म तिप्लिङको वाटरफल जाँदैछु। यहाँनिर चाहिँ आइपुगेपछि जानुपर्ने चाहिँ एउटा त्यो वाटरफल रहेछ, एउटा यता माथि पोखरी पनि छ। आज म त्यो दुईवटा ठाउँ एक्सप्लोर गरेर म फर्किन्छु। यो चाहिँ म अलिकति लामो बाटो आएको, यहाँ तलबाट पनि, यता तलबाट पनि रहेछ। म चाहिँ झोलुङ्गे पल्ली हिँड्न मन लागेर आएको यताबाट। मेरो ट्राभल पार्टनर चाहिँ यही हो, डरायो, डराउनु पर्दैन, आइज आइज। यो बाटो घुमेर त्यहाँ आइपुगिसक्यो कुकुर। त्यहाँ दामी खोला रहेछ।
छ अरे बाटो चाहिँ उताबाट रहेछ। अर्को झर्ना जानलाई चाहिँ अलिकति उकालो रहेछ, बाटो अप्ठ्यारो छ। घाम अलिकति डेन्जर भिड रहेछ यो माथि झर्ना चाहिँ माथि रहेछ। खै वाह। सो म चाहिँ तिप्लिङबाट चाहिँ सेर्तुङतर्फ लाग्दैछु। लगभग 1.5 देखि 2 घन्टाको बाटो रहेछ। जानुपर्छ नि तेरो आफ्नो मान्छेहरू आ केही देखिन। अब त जानुपर्छ हेर, म गाडीमा गइहाल्छु।
यस्तै सेम छ अर्को नि कुकुर घरमा।
अर्को मैले देखाएको थिएँ।
यस्तै सेम।
यो त यहाँनिर त डन भइहाल्यो नि। यहाँको कुकुर बाबु बिस्कुट खा बाबु। अब यति खाएर त जानुपर्छ यार। ल अब जा है बाबु, पख्नुहोस् पख्नुहोस्।
दोस्रो लाग्यो।
नमानेर पुरै बाटैमा सुत्यो त्यो त। सो म पुग्ने पर्ने ठाउँ चाहिँ हो यहाँनिर हो, सेर्तुङ भन्ने ठाउँ। यहाँबाट करिब मलाई 1 घन्टा लाग्छ। अब यहाँबाट सिधै तल रोड झर्ने हो, यो सर्टकट बाटो। त्यसपछि रोड नछोडिकन जानुपर्ने रहेछ। यो सेर्तुङ जाने बाटो यही हो। कति समय लाग्छ सेर्तुङ पुग्न? हजुर 2 घन्टा लाग्छ? ए फाइनल्ली सेर्तुङ आइपुग्यो। तपाईँ कहाँदेखि आउनुभयो नि? ए अनि तपाईँको घर चाहिँ कुन चाहिँ? ए यहीँ। ल दाइ धन्यवाद है। हजुर हजुर, म माथि पास गरेर आएको क्या। दाइ सेर्तुङ गेस्ट हाउस कुन चाहिँ हो? हजुर Sertung guest house, Sertung guest house हो। ए ठ्याक्कै। फाइनल्ली